नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। सरकारको नीति तथा कार्यक्रम आज पारित गर्ने कार्यसूची छ र बजेटको तयारी पनि भइरहेको छ। हामी कहाँ नीति तथा कार्यक्रम, बजेट लगायत र यससँग जोडिएका सन्दर्भहरूमा सरकारका विभिन्न निकायहरू, मन्त्रालय र अन्य सरकारवाला पक्षहरूबीच कतिको समन्वय र सहकार्य हुन्छ अथवा एउटा प्रशासनिक रूपमा मात्रै यो अगाडि बढाइन्छ अथवा के हुन्छ, एउटा गम्भीर प्रश्न रहेको छ। आज हामी योसँग जोडिएका सन्दर्भ र यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल। उहाँको विद्यावारिधिको विषय कर प्रणाली हो र उहाँले सङ्घीयता, राज्यका पुनर्संरचना, भूमि सुधार, अर्थ राजनीति लगायतका विविध विषयहरूका दर्जनभन्दा बढी पुस्तकहरू लेख्नु भएको छ। ती प्रकाशन पनि भएका छन्। आज हामी नीति तथा कार्यक्रम, बजेट र समग्र आर्थिक व्यवस्थाका सन्दर्भमा उहाँसँग कुराकानी गर्छौँ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हस्, धन्यवाद।
सोझै विषयवस्तु प्रवेश गरौँ है।
हजुर,
अब हामी कहाँ नीति तथा कार्यक्रम आउँछ, बजेट आउँछ, यी सम्बन्धमा छलफलहरू हुन्छन्, अन्तर सरकारी निकायहरूमा पनि आफ्ना आफ्ना गृह कार्य हुन्छन्। तर के पनि भनिन्छ भने जुन हिसाबले, जुन तदारुकताका साथ यी निकायहरू बीच चाहिँ एक किसिमको संयोजन हुनुपर्ने अथवा सहकार्य हुनुपर्ने, यो चाहिँ यसमा चाहिँ अलिकति कमजोरी छ, अलिकति यो प्रशासनिक ढङ्गले मात्रै जाने प्रवृत्ति छ, यसको गहिराइमा पुग्ने भन्दा पनि भनेर पनि भनिन्छ। कतिपय बाहिर विज्ञहरूले त्यसै भन्ने गर्नुहुन्छ। तपाईँ त अब स्वयं त्यो संयन्त्रमा बसेर नेतृत्व पनि गर्नुभएको छ राष्ट्रिय योजना आयोगमा, यो के हुन्छ, यो अलिकति जानकारी गराइदिनुहोस् न।
अब समन्वयका विभिन्न पक्षहरूसित कुरा गर्दाखेरि अब मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, यिनीहरूको बिचमा समन्वय नै नहुने भन्ने चाहिँ होइन। त्यसको समन्वयको एउटा मूल जिम्मेवारी राष्ट्रिय योजना आयोगलाई छ। प्रधानमन्त्री कार्यालय अलिक बढी चाहिँ पोलिटिकल कुराहरूमा बढी चाहिँ हेर्ने र फेरि धेरै काम छ प्रधानमन्त्री कार्यालयको, धेरै निकायहरू प्रधानमन्त्री कार्यालय अन्तर्गत छन्। त्यसमा त्यसले त्यति नभए भने अर्थ मन्त्रालय एउटा समन्वयकारी निकाय हो, तर अर्थ मन्त्रालयको कुरो चाहिँ धेरै खर्चसँग बढी सम्बन्धित हुने, राजस्वसँग बढी सम्बन्धित हुने, कार्यान्वयन पक्षसँग बढी सम्बन्धित हुने हुनाले योजना आयोगले त्यसको मूल भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। र त्यो सन्दर्भमा मैले चाहिँ अनुभव गर्दाखेरि प्रशासनिक निकायभित्र पर्याप्त समन्वय चाहिँ छैन, हुँदैन, पर्याप्त चाहिँ हुँदैन, तर हुँदै नहुने भन्ने होइन, त्यहाँ समन्वय हुन्छ।
ए
कहीँ कहीँ अलिअलि इगोका प्रश्नहरू, व्यक्तिका इगोका प्रश्नहरू पनि अब संस्थाहरूकै पनि चाहिँ मन्त्रालयहरूकै बिचको पनि अब कुन मन्त्रालय कसरी के भन्ने कुराहरू, खास गरी सचिवहरूको बिचको सम्बन्धको कारणले गर्दा केही त्यहाँ देखिन्छ। त समन्वयको मूल समस्या चाहिँ मैले त्यो अहिले यो सङ्घीयता आइसकेपछिको यो भर्टिकल छ नि, ढाडो, सङ्घीय तह, प्रदेश तह र स्थानीय तह, यो तिनवटाको बिचको समन्वय चाहिँ पर्याप्त मात्रामा जसरी जानुपर्ने हो त्यो गइरहेको देखिँदैन।
अहिले अब यसैमा जोडेँ मैले, योजना निर्माण गर्दै गर्दा माफ गर्नु होला, अहिले मौसम पनि त्यस्तै छ। यो योजना निर्माण गर्दै गर्दा स्थानीय तह र प्रदेशले समेत त्यसमा सहभागिता जनाउने भएकोले अहिले चाहिँ राष्ट्रिय योजना आयोगको औचित्यमाथि, यसको प्रभावकारितामाथि पनि प्रश्न उठाइन्छ कहीँ कतै। के भन्नुहुन्छ यो विषयमा?
अब राष्ट्रिय योजना आयोगको प्रभावकारिता प्रश्न त उठाएकै छन् होइन, उठाएकै छन् र त्यसमा चाहिँ त्यो व्यावहारिक रूपमा चाहिँ राष्ट्रिय योजना आयोगलाई जे बाहिर प्रश्न उठाएको छ सायद त्यसैले प्रभाव पारेको छ कि के हो थाहा छैन। क्रमशः त्यसलाई अलिक कमजोर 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 बनाउने कुराहरू पनि क्रमशः यो धेरै वर्षदेखि निरन्तर रूपमा चाहिँ त्यो त्यो यो जो सरकारमा भए पनि बिस्तारै त्यो कुरा पनि देखिन्छ। तर राष्ट्रिय योजना आयोगको भूमिका चाहिँ मैले महत्त्वपूर्ण नै देख्छु। त्यही समन्वयकै कामको लागि पनि सबभन्दा महत्त्वपूर्ण छ। नीति निर्माणको भूमिकाको लागि पनि तपाईँले चाहिँ यहाँ योजना बनाउने, बजेटमै पनि उसले मार्गदर्शन गर्न सक्ने भयो। योजनाको लागि एउटा चाहिँ मूल निकाय नै त्यही नै भइहाल्यो होइन। त्यसको अध्यक्ष फेरि स्वयं प्रधानमन्त्री नै हुनुहुन्छ। प्रधानमन्त्रीकै अध्यक्षतामा चाहिँ बैठक बसेर योजनाहरू निर्माण गर्ने, समन्वय गर्ने, अनुमान मूल्याङ्कनको काम पनि त्यसलाई दिएको छ। अध्ययन अनुसन्धानका कामहरूलाई अगाडि बढाउने, राष्ट्रिय अध्ययन अनुसन्धानका आवश्यकताहरू के के छन् भनेर पहिचान गर्ने र त्यसलाई चाहिँ विभिन्न चाहिँ निकायहरूमा विभिन्न व्यक्तिहरूलाई जिम्मेवारी दिने आदि कामहरू राष्ट्रिय योजना आयोगका छन्। तर त्यसलाई अलि अब अन्डरमाइन गरेको जस्तो चाहिँ अब क्रमशः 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 गर्छ त्यस्तो मैले देख्छु। त्यो अब मैले अनुभव गरेको हुन त अब अर्को साइडबाट हेर्दा अर्को होला, मैले योजना आयोगको चाहिँ आँखाबाट हेर्दाखेरि चाहिँ अब हिजो जति बलियो योजना आयोग थियो त्यति बलियो योजना आयोग अहिले छैन। चाहिँ जस्तो हाम्रो
यो किन यो योजना आयोगकै कार्यशैली अथवा उसका गतिविधिका कारण भयो कि अथवा राजनीतिक रूपमा नै यसलाई चाहिँ बनाइयो?
त्यसमा होला यो योजना आयोगको कार्य होइन, योजना आयोगको कार्यशैलीमा पनि समस्या होलान् होइन, त्यो पनि त्यो मैले देख्छु। चाहिँ जसरी त्यो लिडरसिप लिनुपर्ने त्यो लिन नसक्ने, तर त्यहाँ लिडरसिप लिनको लागि त्यही अनुसारको फेरि लिडरसिप लिने व्यक्ति पनि त्यहाँ पठाउनु पर्ने हुन्छ होइन, त्यसमा पनि केही कमजोरी भयो होला। अनि अब राजनीतिक तहले नबुझेर पनि जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब गर्न नचाहे राम्रो होस् भन्ने त चाहेकै होला। हुन्छ के भनेदेखि चाहिँ तपाईँले अघि पनि भन्नुभयो चाहिँ योजना बनिया हुन्छ होइन। भनौँ न अहिले त चाहिँ एउटा 25 वर्ष छ, सामान्य मार्गदर्शन यस्तो हो भन्ने छ। 15 योजनाले एउटा 25 वर्षको लागि भनेर एउटा भिजन भनेर एउटा चाहिँ खाका तयार गरेको थियो, त्यही भित्र 16औं योजनाले त्यसलाई सिरानी हालेको छ। अब त्यस्तो हुन्छ, त्यसपछि त्यसको आधारमा योजना बन्नु पऱ्यो। त्यो मार्गदर्शनको आधारमा संविधान छ नि त हाम्रो, संविधानलाई आधार बनाएर यस्ता चाहिँ योजनाहरू बन्नु पऱ्यो, योजनाहरूको दीर्घकालीन योजनाहरू बन्नु पऱ्यो, दीर्घकालीन योजनाहरूको आधारमा चाहिँ आवधिक योजनाहरू बन्नु पऱ्यो, 5 वर्षै भनौँ। त्यसकै आधारमा 5 वर्ष अहिलेसम्म हामीले 5 वर्ष चलाइराखेका छौँ। मध्यमकालीन खर्च संरचना भनेर 3 वर्ष योजना हो त्यो चाहिँ, फेरि 3 वर्ष त्यो बन्छ, त्यसकै आधारमा त्यो बन्नु पऱ्यो। त्यसका आधारमा चाहिँ नीति तथा कार्यक्रम आएर बजेट विनियोजन हुनु पऱ्यो अनि कार्यान्वयन पनि हुनु पऱ्यो त्यही अनुसार, बजेट अनुसार। तर हाम्रो यो विविध विभिन्न बुझाइमा समस्या, एउटा राजनैतिक अस्थिरता, एउटाले ल्याउने बजेट, अहिले जस्तो अहिलेकै बजेटमा नि त वर्षा मान्छेले ल्याए बजेट चाहिँ विष्णु पौडेलले कार्यान्वयन गर्दै हुनुहुन्छ होइन। भनेपछि अब यो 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 अब फेरि कसरी त्यो के भन्न सकिँदैन यहाँ, त्यो आशा गरौँ त्यो हुँदैन भन्ने स्थिति त्यति देखिया छैन, चर्चा बाहिर जति चले पनि।
अब विष्णु पौडेलले ल्याउने बजेट अब कसैले कार्यान्वयन गर्नु होला?
तर पनि चाहिँ त्यो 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 चलन त छ, हिजो त भएकै थियो। जस्तो केपी ओलीले ल्याएको बजेट पछाडि सायद त्यति बेलाको जनार्दन आउनुभयो कि को आउनुभयो कुनी, त्यो कार्यान्वयन गर्नुपर्ने स्थिति भएको थियो, त्यो त भइ नै राखेको छ। यस्तो खालको असमन्वयको कुरा छ, त्यो चाहिँ मैले देख्छु नीति निर्माणमा पनि र त्यसको कार्यान्वयनका पक्षमा पनि पर्याप्त मात्रामा समन्वय चाहिँ नभएको। अब सरकारी र निजी क्षेत्रको पनि फेरि कहीँ कतै केही समस्याहरू, अनि अब सरकारी र गैर सरकारीहरूका बिचमा पनि समस्या, अब राष्ट्रिय हाम्रो सरकार र चाहिँ अन्तर्राष्ट्रिय निकायहरूसँग पनि हाम्रो सरकारका निकायहरूको र अन्तर्राष्ट्रिय चाहिँ निकायहरूका बिचमा पनि चाहिँ समन्वयको कतिपय थियो। एउटा महत्त्वपूर्ण चाहिँ र समाधान गर्नुपर्ने समस्या जस्तो लाग्छ मलाई। यो अन्तर्विरोधहरू सिर्जना हुनुको एउटा मूल कारण चाहिँ त्यो पर्याप्त समन्वय नहुनु रहेछ कि पर्याप्त कम्युनिकेसन हुँदैन। पर्याप्त कम्युनिकेसन नभएपछि एक किसिमको भ्रम चाहिँ पालेर बस्ने मनसाय ठिक छ सबैको, तर समन्वय पर्याप्त नहुने र त्यो कम्युनिकेसन नभएको कारणले गर्दाखेरि समग्र प्रणालीमै पनि समस्या देखिने त्यस्तो हुँदो रहेछ। त्यो समस्या हामी कहाँ पनि छ केही न केही।
यही तपाईँले भने जस्तै समन्वयको अभाव भयो भने नै एउटा जस्तो नीति तथा कार्यक्रम ल्याउने प्रक्रिया अथवा बजेट ल्याउने प्रक्रिया चाहिँ वास्तवमा देशको आगामी वर्ष अथवा तत्कालका लागि र दिगो एउटा समयको लागि चाहिँ योजना, त्यसको कार्यान्वयन र विकास र निर्माणका कामहरूलाई गति दिने भन्दा पनि एउटा प्रशासनिक कर्मकाण्डी त्यो गर्नै पर्ने हो, यो अवधिमा गर्नै पर्ने हो भनेर त्यसलाई प्रशासनिक रूपमा मात्रै अगाडि बढाउने पनि कहीँ कतै खतरा देखिन्छ नि। जस्तो अब अहिले पनि आजै पनि अब नीति तथा कार्यक्रम चाहिँ आज पास गरिने भनिँदैछ। हुन त सरकारलाई त्यो जति छिटो पास गर्यो उसलाई त्यति छिटो चाहिँ अथवा उति सजिलो होला काम अगाडि बढाउनको लागि। तर त्यहाँ प्रतिपक्षी दलहरू छन्, अन्य सांसदहरू छन्, यत्र जनताका सरोकारका विषयहरू छन्। अब यही नीति तथा कार्यक्रममा पनि यो पुगेन अथवा त्यो पुगेन, कर्मकाण्डी भयो, पहिलाको जस्तै निरन्तरता आयो, यसले आवश्यकता पुरा गर्दैन भन्ने आवाज पनि उठेका छन्। त्यसमा एकदमै सघन छलफल चाहिँ नहुने कि होइन, प्रशासनिक रूपमा सटासुट गर्न खोज्ने यो प्रवृत्ति जुन छ नि, त्यसको असर त यहाँ पनि पर्यो नि त होइन।
अब मैले चाहिँ के देख्छु भने यो संसदीय व्यवस्था हेर्नुहोस् होइन, मेजोरिटीवाला पार्टीले चाहिँ लगाएको हुन्छ त्यो नीति तथा कार्यक्रम। मेजोरिटी त उसँग कमान्ड भइराखेको हुन्छ र पार्टीहरूभित्र चाहिँ अन्तरङ्ग सरकार रुलिङ पार्टीभित्र त छलफल भएकै हुन्छ, नभए पनि रुलिङ पार्टीको जो क्याबिनेट पुरै पुरा छलफल नभए पनि अब विभिन्न टेक्निकल कारणले पुरै छलफल पार्टीभित्र आम ओरिएन्टेसनको बारेमा छलफल नहोला, त्योभन्दा बाहेक सबै कुरा छलफल गर्न त मिल्दैन। त्यसो हुनाले अब ती जो जो प्रतिनिधि भएर गएको छ क्याबिनेटभित्र त त्यो छलफल हुन्छ र छलफल भएरै त्यो गएको हुन्छ। अब अरू पार्टीहरूसितको जुन कुरा छ त्यो चाहिँ त्यहाँ उसमा छलफलमा ल्याइसकेपछि त्यहाँ गरिसकेपछि यो व्यवस्थामा त्यति धेरै त्यसभित्र परिमार्जन हुने चाहिँ त्यो गुन्जाइस त्यही नीति तथा कार्यक्रममा म देख्दिनँ। प्रतिपक्षीले त्यसैलाई हतियार बनाएर सरकार फेल बनाउने, सत्तासीन सरकारले चाहिँ त्यसलाई चाहिँ जोगाउने, त्यो त चाहिँ सामान्य संसदीय व्यवस्थाको एउटा चाहिँ कुरै हो। तर के भने प्रतिपक्षीले उठाएका कुराहरू बजेटमा समावेश गर्न सकिन्छ, त्यो अप्रत्यक्ष बाटो हुन्छ त्यो। अब के सरकारले सोझै फलान फलान चाहिँ मैले यसो गरेँ भनेर त भन्दैन, हेर्नुहोस् यो जसको सरकार हुँदाखेरि त्यो बन्या मैले देखेको छैन। तर चाहिँ त्यसलाई बजेटमा समावेश गर्ने, पछि कार्यान्वयन गर्दा समावेश गर्ने यस्तो कुराहरू हुन सक्छन्। अब बजेटमा ती कुराहरू आउन सक्छन्। अब फेरि नीति तथा कार्यक्रम भनेको चाहिँ सामान्य खाका मात्रै हो कि, त्यसले त आम ओरिएन्टेसन मात्रै दिने हो, त्यसलाई त्यसको विस्तृतीकरण त बजेट हो। अनि त्यो बजेटको बारेमा चाहिँ जुन आउँछ यो चाहिँ नीति तथा कार्यक्रमले दिएको अथवा चाहिँ यसमा भएको छलफल अहिले सुल्टियाको पनि मैले देखेँ, त्यो मलाई राम्रो लाग्यो। त्यो चाहिँ जस्तो पहिले चाहिँ यो बजेटका सिद्धान्त प्राथमिक के का आदिका बारेमा छलफल हुन्थ्यो, त्यसपछि अनि चाहिँ त्यो नीति तथा कार्यक्रम आउँथ्यो, अनि त्यसको आधारमा बजेट बन्थ्यो। अब अहिले त्यसलाई उल्टाएर पहिले चाहिँ नीति तथा कार्यक्रम आउने त्यो आम ओरिएन्टेसन त्यसले दिने भयो। अब त्यसको आधारमा बजेटका सिद्धान्त प्राथमिकताका आदि विषयहरूको बारेमा छलफल हुने भयो होइन, त्यसको मातहत रहेर त्यो चिज हुने भयो नि त। यो पास भइसकेपछि त यसकै मातहतमा रहेर त्यसका बारेमा छलफल हुने भयो, पक्ष प्रतिपक्ष सबैले आफ्नो कुराहरू राख्दाखेरि त्यही आधारमा राख्ने भए। अब त्यसको आधारमा त्यसले दिएको मार्गदर्शनको आधारमा अनि बजेट आउने भनेपछि प्रतिपक्षहरूका कुरै आउने नआउँदै नआउने भन्ने कुरो त हुँदैन यसमा। फेरि यही देशको पोलिटिकल पार्टी हो, यो वा त्यो 6-6 महिनामा सरकार परिवर्तन भइरहेको हाम्रो चाहिँ स्थितिमा त्यो सबैले त्यो समस्या त बुझेकै छ, नबुझेको छैन। आउँदाखेरि त्यही हुने हो। अब अलिअलि चाहिँ पक्ष प्रतिपक्षको चाहिँ जुन कर्तव्य छ त्यो कर्तव्य निर्वाह गर्नुपर्ने त्यो कारणले पनि त्यस्तो आउँछ। तर ओरिएन्टेसन चाहिँ ठिकै हिसाबले जान्छ, त्यो पुरै इग्नोर गर्ने हिसाबले जान्छ जस्तो लाग्दैन। इग्नोर गर्ने भए पनि कहिलेकाहीँ इतिहासमा त्यो देखेका पनि छौँ हामीले। अब इग्नोर गरियो भने त्यसले राम्रो पनि गर्दैन फेरि।
अब जस्तो हामी कहाँ बजेटको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि यो बजेट हरेक यसअघिका पनि हरेक बजेटका कुरा गर्ने भने यो बजेटले समस्या समाधान गर्दैन भनेर आवाज उठिरहेको हुन्छ। वास्तवमा अहिले नेपालको स्थिति जे छ र नेपालको अगाडि बढ्ने चाहना जुन छ आम जनताको तर्फबाट भन्नुपर्दाखेरि र राष्ट्रिय अर्थतन्त्रका आवश्यकता, समस्या र समाधान को एउटा सम्भावना जे छ नि, त्यसलाई दृष्टिगत गरेर बजेट आउनुपर्ने चाहिँ हामी कहाँ कस्तो हो, खासमा कस्तो बजेट आयो भने चाहिँ समस्या समाधान हुन्छ?
है त्यो चाहिँ भन्ने विषय हो क्या। यो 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 नीति तथा कार्यक्रम यो बजेटले समस्या समाधान गर्दैन भनेर कि समस्या सबैलाई थाहा छ।
ए
त्यो फुमन्तरको हिसाबले कसैले गर्न सक्दैन। त्यो तपाईँ विकसित देशहरूको हेर्नुहोस्, अहिले अमेरिकामा क्राइसिस भइराखेको छ, युरोपमा क्राइसिस भइराखेको छ, जापान चाहिँ लगभग चाहिँ 20-30 वर्षदेखि चाहिँ एकदम चाहिँ स्थिर अर्थव्यवस्था जस्तो भएर त्यो चाहिँ उनीहरूको ग्रोथ रेट चाहिँ झन्डै झन्डै चाहिँ शून्यमा भएर चाहिँ जापान बसिराखेको छ। चाहिँ भनिसकेपछि अब हाम्रो जस्तो देश एउटा एक किसिमले ल्यान्डलक पनि छ होइन। अब एक ओपन इकोनोमी हामीले लिइराखेका छौँ, ओपन बोर्डर छ, अनि त्यसपछि अब चाहिँ सानो जनसङ्ख्या, सानो भूभाग, त्यो पनि प्राकृतिक रूपले चाहिँ एकदम कतिपय त जटिल छन् नि, भौतिक पूर्वाधारका अत्यन्त धेरै समस्या भएको, राजस्व पनि हाम्रो चाहिँ पर्याप्त मात्रामा नउठ्ने, यस्ता खालका अनेक चाहिँ समस्या भएको देशमा अब चाहिँ कसैले यसो चाहिँ गरिदिएको भरमा जो सत्तामा आए पनि त्यो सम्भव छैन। त्यहाँ भनेको यसले समस्या समाधान गर्दैन भने साँच्चै हेर्ने हो भने समस्या समाधान गर्दैन भन्ने कुरो चाहिँ हो। जसले भने भए पनि जुन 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 नीति तथा कार्यक्रम आउँदाखेरि जसले भने भए पनि एउटा नीति तथा कार्यक्रम बजेटले सबै समस्या समाधान गर्ने त होइन नि। ओरिएन्टेसन ठिक छै छैन भन्ने कुरा हो। ओरिएन्टेसन
तर त्यो यहाँले भने जस्तै कतातर्फ यसलाई लैजान्छ भन्ने त हो नि,
कता यो ओरिएन्टेसन चाहिँ अब अहिलेको यो नीति तथा कार्यक्रमले चाहिँ ठिक ओरिएन्टेसन दिएछ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो लाग्छ।
के के हिसाबमा त?
किनभने जस्तो भनौँ न तपाईँको अब हामीसँग त चाहिँ अहिले खास गरी अब पुँजीगत खर्च परिचालन हाम्रो एउटा मूल समस्या त त्यो छ नि, चाहिँ सरकारी पुँजीगत खर्च चाहिँ सञ्चालनका कुराहरू, त्यस्तै राजस्व प्रणाली सुधारका विषयहरू र यो अब वित्तीय क्षेत्रलाई चलायमान बनाउने कुराहरू चाहिँ अनि सुरु गरिएका आयोजनाहरूलाई सम्पन्न गर्ने कुराहरू, यी कुराहरूलाई ठिकै ओरिएन्टेसन दिएको छ बजेटले कि। अब यसले गरेको मूल अहिले मलाई मन परेको कुरा चाहिँ यो अथाह आयोजनाहरू चाहिँ जुन थप्दै जाने र सम्पन्न चाहिँ कुनै पनि नहुने त्यो परिपाटीलाई बन्द गर्ने र आयोजना ब्याङ्कभित्र आयोजना ब्याङ्कको प्रणाली चाहिँ हामी नै चाहिँ योजना आयोगमा भए बेला सुरुवात गरेका हौँ। आयोजना ब्याङ्कभित्र चाहिँ पहिचान गरिएका, अध्ययन अनुसन्धान गरिएका र रेडी टु गो प्रोजेक्टहरूलाई त्यहाँ राख्ने र त्यसै मध्येबाट छानेर चाहिँ बजेटमा ल्याउने कार्यान्वयनको लागि भन्ने जुन चाहिँ उद्दीपना छ त्यो चिज चाहिँ मलाई मन परेको छ। अनि त्यो अहिलेको हाम्रो मूल समस्या बजेटले धेरै कुराहरू समेट्छ, तर पनि अब एउटा मूल चिज चाहिँ अब यो बजेट भने वित्त नीतिको चाहिँ हिस्सा भयो, समग्र वित्तीय नीतिको। अब त्यसले चाहिँ त्यो एउटा प्रमुख वित्तीय नीति त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि सोच ल्याएको छ। त्यस हुनाले मैले चाहिँ त्यसलाई ठिक ओरिएन्टेसन छ। अरू विषयहरू त समग्रमा हिजो आइरहेकै विषयहरू धेरै कुराहरू आएको कुरा नि सही हो।
समग्रमा भन्नुपर्दा नेपाली अर्थतन्त्रका मूल समस्या चाहिँ के के हुन्? के केमा चाहिँ नेपाल सरकार अथवा सम्बन्धित निकाय भनौँ, मन्त्रालय भनौँ, सरकार नै भनौँ न, समग्रमा कठोर बन्नुपर्ने कुरा के के हुन् अर्थतन्त्र सुधार गर्नको लागि? किनभने कठोर नबनिकन अथवा कुनै चाहिँ अलिकति कहिलेकाहीँ अप्रिय निर्णय नगरिकन पनि देश बनेको उदाहरण त काहीँ पनि छैन।
कति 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 आफ्नो कति कति होइन कति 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 चाहिँ आफ्नो पकडभित्रका कुराहरू हुन्छन्, कति आफ्ना पकड बाहिरका गिभन कुराहरू भनौँ न, गिभन कुराहरू हुन्छन्। त्यसलाई त्यो हिसाबले हेर्नुपर्ने हुन्छ। अब समस्या चाहिँ आफ्ना पकडभित्रका कुराहरू त यो वा त्यो हिसाबले महसुस गरेर प्रयोग गर्दै गएको जस्तो पनि देखिन्छ। कतिपय त हामीले गर्नै नसक्ने कुराहरू पनि छन्। जस्तो हाम्रो अर्थतन्त्र सानो छ एउटा भनौँ न, पर्याप्त मात्रामा राजस्व हाम्रो चाहिँ उठ्ने, हाम्रो अब उद्योगधन्दा पनि कम छ, अब भएको पनि उद्योग धन्दा चाहिँ अलि अलि अझै कमजोर हुँदै गइरहेको स्थिति देखिन्छ। त्यसको एउटा कारण हाम्रो ओपन बोर्डर पनि छ। ओपन बोर्डर छ, अब चाहिँ सामानहरू अब ठुल्ठुला जायन्ट इकोनोमीहरू चाहिँ हाम्रा दायाँ बायाँ छन्। कतिपय सामानहरू चाहिँ त्यो इन्फर्मल च्यानलबाट देशभित्र आउने, त्यसले गर्दाखेरि अब समग्र इकोनोमी पनि देशको कन्ट्रोलमा, सरकारको कन्ट्रोलमा भएको जस्तो देखिँदैन। त्यसरी पनि फेरि फाइदा बेफाइदा दुइटै छन्।
त्यही त, यो खुला सीमा तपाईँले भने जस्तै खुला सीमा चाहिँ समस्या हो कि अवसर हो यो?
हिजो जुन एङ्गलबाट तपाईँले जस्तो अस्ति नाकाबन्दी भयो, अवसरको रूपमा रह्यो त्यो। अब अरू नर्मल बेलामा चाहिँ चलाउनको लागि भन्यो भने हामीले बनाएको सम्पूर्ण नीति लागू हुँदैन। कतिपय उतातिर एउटा फिक्स्ड एक्सचेन्ज रेट छ हाम्रो इन्डियासँग जोडिएको होइन, बोर्डर खुला छ। त्यसो हुँदाखेरि अब चाहिँ त्यहीँ इन्फर्मल इकोनोमी हाम्रो चलिराखेकै हुन्छ। नेपालको लगभग चाहिँ 40% लगभगको कुरा, 50 पनि भनेका छन् कसैले, कसैले 30-35 एक तिहाई पनि भनेका छन्। त्यो 40% लगभगको चाहिँ अहिले पनि चाहिँ अनौपचारिक अर्थतन्त्र चलिरहेको छ भन्छन्।
खुला सीमा हटाउने हो भने चाहिँ अर्थतन्त्रमा सुधार आउँछ हाम्रो?
रेगुलेसन हुँदा केही न केही त चाहिँ त्यो हुन्छ भन्ने लाग्छ मलाई। किनभने
त्यसो भने त सरकारले अलिकति कडा निर्णय गरे हुने हो नि त अर्थतन्त्र सुधार्न त।
त्यो भने त्यति मात्रै गरेर त्यो चाहिँ यो जियो पोलिटिकल कुरा हुन्छ नि त। सम्बन्धित पक्ष अर्को पक्ष पनि त चाहिँ सँगै आउनु पऱ्यो नि, अर्को पक्ष त सँगै आइराखेको छैन। जस्तो हिजो इमिनेन्ट पर्सन ग्रुप भनेर इपिजी चाहिँ त्यो रिपोर्ट चाहिँ त्यही पनि त ग्रहण गर्ने काम भइराखेको छैन। भनेपछि अब खालि मैले भनेको एउटा एउटा है, एउटा एउटा चाहिँ इस्यु त्यो पनि छ।
एउटा
अब सानो अर्थतन्त्र थोरै चाहिँ र एउटा मूल कुरो भनेर चाहिँ हामी यो विकासको प्रक्रियामै हामी धेरै पछि गयौँ कि हामीले खोज्न चाहिँ संसारका अरू देशहरू चाहिँ सित तुलना गरेर हेर्छौँ, डेभलप्ड कन्ट्रीहरूसँग। अब हामी त बन्द अर्थव्यवस्थामा थियौँ नि त 2007 सम्म त होइन। बन्द अर्थव्यवस्थाको स्थिति के पनि नभएको स्थिति, सम्पूर्ण रूपमा सामन्ती अर्थव्यवस्थाले चाहिँ एकदम चाहिँ बाँधेर जकडेर राखेको त्यस्तो खालको अवस्थाबाट क्रमशः चाहिँ जब हामी लोकतन्त्रमा गयौँ, बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। त्यसमा फेरि बिच राजनैतिक चाहिँ तपाईँको यो अस्थिरताको कुराहरू, सङ्क्रमणकाल जुन टुङ्गिया छैन, सङ्क्रमणकालले नै हामीलाई चाहिँ असर बनायो। सायद 7 सालमा आएको लोकतन्त्र स्थायित्व भएर बसेको भए हामीले भोग्नुपर्ने अनुभव सनुभव सबै भोगेर एक किसिमको स्थायित्वतिर जान्थ्यो होला, सायद इन्डियाको जस्तो भनौँ न। अब अहिले पनि हामी त त्यो स्थिरतामा पुग्न सकेका छैनौँ। बिचको चाहिँ 30 वर्ष त पञ्चायत व्यवस्थाको रह्यो, त्यसकै विरुद्ध भयो। त्यसपछि पनि फेरि चाहिँ राज्य पुनर्संरचनादेखि लिएर अनेक किसिमका विषयहरू यहाँभित्र आए, त्यसले पनि उथल पुथल लिएर आयो, असमावेशिताको कुराहरू भन्ने आयो र चाहिँ संविधानको चाहिँ पुनर्लेखन गर्नुपर्ने अथवा संविधान सभाले संविधान बनाउनुपर्ने, पहिला त त्यो सोच थिएन नि त, थियो हो, आम सोच त थियो, तर पनि चाहिँ तात्कालीन आवश्यकता भएर आएको थिएन। अब त्यो चिज आयो, संविधान सभाले संविधान बनायो, बल्ल त्यसरी हामी एउटा बिस्तारै बिस्तारै त्यो ट्र्याकमा गइराखेका छौँ। यो पछिल्लो चरणको विकासको गतिमा अगाडि बढेको देश हो हाम्रो। अब जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ हामी बढ्न सकेका छैनौँ, किनभने छिमेकी देशहरूसँग नै हामीले तुलना गऱ्यौँ भने पनि अब भारत जति पनि हामी जान सकेका छैनौँ होइन। भारतको पनि झन्डै झन्डै अब चाहिँ दुई तिहाई आधै भनौँ त्यस्तो खालको चाहिँ अब हाम्रो प्रतिव्यक्ति आएको हिसाबले त्यहाँ गइरहेको छ। बङ्गलादेश पनि अझ राम्रो भइरहेको छ, भुटान पनि अब हामीभन्दा माथि नै पुगेको छ। अब श्रीलङ्काको कुरा गर्दाखेरि अब त्यो क्राइसिस आयो अस्ति, यो त कोभिडको कारणले ल्याएको क्राइसिस हो, त्यो अलिकति अगाडि नै थियो। मालदिप्स राम्रो थियो स्थितिमा हो। पाकिस्तान चाहिँ अलिकति हामी जस्तै खालको त्यो चाहिँ एकदम अस्थिरतामै चाहिँ गरेको देश हो। अब यो अस्थिरताले पनि हामीलाई चाहिँ गाँजेको छ। र एउटा मूल समस्या अहिलेको मूल चाहिँ तात्कालीन समस्याको हिसाबले भन्ने हो भने विकासले गति लिन नसक्नाको कारण चाहिँ एउटा यो अस्थिर राजनीतिक स्थिति हो र थाई सरकार बन्न नसक्नु। किनभने एउटा भिजन लिएर आयो, एउटाले एउटा सोच बनायो हुन्छ, सरकारमा गयो मन्त्रीहरू जान्छन्, योजना आयोगमै मान्छेहरू जान्छन्, सदस्य बन्छन्। अब प्रधानमन्त्रीहरू त चाहिँ पटक पटक दोहोरिराखेको, देश बुझेकै प्रधानमन्त्री गए जस्तो लाग्छ मलाई, नबुझेको मान्छे त्यहाँ गएको छैन। तर कतिपय मान्छेहरू त नयाँ मान्छे गइराखेका हुन्छन् नि, अब ती नयाँ मान्छेहरू बुझ्न भ्याएको छैन, त्यहाँ कार्यान्वयन गराउने चरणमा पुगेको हुन्छ। अब त्यति बेला चाहिँ परिवर्तनको कुरा आइहाल्छ फेरि।
सरकार छिटो छिटो परिवर्तन त जापानमा पनि भएको हामी सुन्छौँ, बेलायतमा पनि भएको सुन्छौँ।
जापानमा पनि त्यति होइन, बेलायतमा त्यति प्रणाली।
त्यहाँको प्रणाली चाहिँ स्थायित्व भएर हो कि प्रणालीको कुरा हो कि यो सरकारको कुरा हो? यो
बेलायतको समस्या त तपाईँ ब्रेक्जिट भएपछि हो समस्या निस्किएको त्यहाँको हो। अब उनीहरूले त्यो गन्तव्य नै अहिले चाहिँ त्यहाँ के हो भन्ने कुरो अहिले पनि कन्फ्युजनमा छ बेलायतमा। अहिले देख्दाखेरि इयुसँग जोडिने कि इयुबाट अलग हुने भन्ने कुरो डिबेट अहिले पनि छ त्यहाँ। र चाहिँ त्यो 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 अब डेभलप्ड कन्ट्री भएको कारणले गर्दाखेरि पनि अब एक किसिमको उनीहरूको न्यूनतम आवश्यकता कुराहरू त पुरा भइ पनि राखेको छ। त्यो ब्रेक्जिटले ल्याएका समस्याहरू नि यो बेलायतको सरकार परिवर्तनको कुरो चाहिँ कि यो पछिल्लो चाहिँ चरणको 3वटा 4वटा सरकार परिवर्तन भयो र अहिले कियर स्टामर आछन्। अब तिनले चाहिँ कति कन्टिन्यू गर्छन्, अब अहिले त पूर्ण बहुमत पनि छ। अब जापानको कुरा गर्नुहुन्छ भने जापानमा पनि अहिले त्यही धेरै परिवर्तन भइराखेको छैन। अहिले पहिले चाहिँ एक ताका थियो, आजकल त्यही धेरै परिवर्तन भइसकेको। तर उनीहरू चाहिँ एउटा स्थिर चाहिँ त्यो त्यहाँको ब्युरोक्रेसी बलियो, एउटा रुल्स एन्ड रेगुलेसनभित्र चलेको हुनाले सरकार परिवर्तनले त्यही धेरै चाहिँ असर नपार्ने के। अब हामी कहाँ चाहिँ के भने ब्युरोक्रेसी पनि त्यो अनुसार बलियो छैन। स्थिर ब्युरोक्रेसी एकदम चाहिँ अब चाहिँ स्ट्रङ ब्युरोक्रेसी भयो भनेदेखि चाहिँ त्यति धेरै समस्या हुँदैन। तर ब्युरोक्रेसी चाहिँ अब कस्तो मन्त्री आउँछ त्यसले चाहिँ सचिव आफ्नो अनुसार छान्ने, अनि त्यसले फेरि चाहिँ सहसचिवहरू चाहिँ छान्ने, अनि प्रोजेक्टका जुन चाहिँ प्रमुखहरूलाई पनि सरुवा गर्ने यो वा त्यो भनेर, र त्यो टेस्ट गर्दा गर्दै समय जाने कि त्यो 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 समस्या हाम्रो। अरू डेभलप्ड कन्ट्रीसितको हाम्रो चाहिँ तुलना गर्न मिल्दैन भन्ने चाहिँ मलाई लाग्छ। किनभने इन्डियाकै हेरौँ न, इन्डियाको अब चाइनाको छोडिदिउँ, चाइनाको उनीहरूको स्टेबलै भएर अगाडि बढिराखेको छ, चाहिँ त्यसमा कुरा भएन। इन्डियाको कुरा गर्ने हो भने इन्डिया पनि स्टेबलै भएर 15 वर्ष, 13, 14, 12, 13 वर्ष भनौँ न, अघिल्लो 10 वर्ष मनमोहनजीले लिडरसिपमा लिएर चाहिँ चलाउनु भयो। त्योभन्दा पछाडि चाहिँ 12-13 वर्षदेखि चाहिँ मोदीजीले लिनु लिड गरेर अगाडि बढिराखेको छ भने त्यो स्थिरता एउटा एक किसिमको स्थिरता त छ। त्यहाँभित्र आफ्ना आन्तरिक समस्या होला नि, कहाँ हुँदैन र आन्तरिक समस्या। बङ्गलादेश पनि 12-15 वर्ष चाहिँ स्थिरतामै चल्यो, अहिले अलिकता अस्थिरतामा त्यो गएको जस्तो देखिन्छ र त्यसले केही समस्याहरू पनि ल्याएको जस्तो देखिन्छ। भुटानको कुरा पनि त्यही हो। त्यसो हुना के देखिन्छ भने त्यो स्थिरतासँग विकासका कामहरू चाहिँ एकदम जोडिएकै हुन्छ, गहिरो चाहिँ तिनीहरूको सम्बन्ध हुन्छ। अब हामी कहाँ यो अस्थिरताको कुरा पनि रह्यो,
हामी अन्त्यमा आएका छौँ। जस्तो अब देश समृद्ध बनाउन, सबल अर्थतन्त्र बनाउनको लागि ठ्याक्कै गर्नुपर्ने के के हो? 1 2 3 बुँदागत रूपमा बताइदिनुहोस् न।
त्यो पनि तात्कालीन
तपाईँको पुस्ता पनि देशलाई समृद्ध भएको हेर्न चाहन्छ, मेरो पुस्ता पनि चाहन्छ, हामी पछिको पुस्ता पनि को पनि चाहना त्यही हो, हाम्रै जीवनकालमा समृद्ध होस् न।
तात्कालीन ठिक छ, ठिक छ। तात्कालीन र दीर्घकालीन कुराहरू हुन्छन् त्यसमा होइन। अब दीर्घकालीन कुराहरू के के गर्नुपर्छ भन्ने कुरो चाहिँ 15औँ आवधिक योजनामा हामीले त्यहाँ राखेकै छौँ होइन। सबभन्दा पहिलो कुरो पूर्वाधारको विकास हुनुपऱ्यो राम्रोसँग होइन। शिक्षा र स्वास्थ्य, अब शिक्षा प्रणाली हाम्रो एक्सेसको हिसाबले चाहिँ पर्याप्त जस्तै भइसक्यो अहिले, चाहे त्यही त्यो हायर एजुकेसन होस्, चाहे त त्यो यो माध्यमिक तहको होस्, त्यो चाहिँ।
माध्यमिक
तर त्यसको गुणात्मक जुन पाटो छ नि, अब विकसित देशहरूको तपाईँले हेर्नुभयो भने एजुकेसन प्रणालीलाई उनीहरूले महत्त्वपूर्ण चाहिँ उसमा राखिराखेका हुन्छ। त्यो चिजमा हाम्रो चाहिँ अझै सुधार गर्न सकेका छैनौँ, त्यो एउटा महत्त्वपूर्ण। अब त्यस्तै गरी अब समग्रमा भन्दा अझ उत्पादकत्व, हामी नेपालीहरूको चाहिँ उत्पादकत्व कमजोरै छ। शिक्षा, स्वास्थ्य लगायत अरू चाहिँ सोसल सेक्युरिटीका जुन विषयहरू छन्, ती कुराहरू कमजोर भएको कारणले गर्दा समग्र अर्थतन्त्र भनौँ न, एउटा तपाईँले चाहिँ अब कुल गार्हस्थ उत्पादनको कुरा गर्ने हो भने अब हाम्रो चाहिँ लगभग 4-4.5% चाहिँ हिसाबले लङ टर्म हाम्रो त्यस्तो छ। अब चाइनाको कुरा गर्नु हो भने अहिले पनि त्यो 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 विश्वको दोस्रो अर्थतन्त्र भइसक्यो। उनीहरू त 10को हाराहारीमा थियो पहिले, अब अहिले 5मा झरेको छ। 5 भने पनि ठुलो हो, किन ठुलो अर्थतन्त्रमा त्यहाँ 5% भने पनि ठुलै भइहाल्छ होइन। इन्डियाको 6-7% चाहिँ ग्रोथ रेटमा इन्डिया पनि अगाडि बढिरहेको छ, अब हाम्रो 4%। यो उत्पादकत्व कम भएको कारणले गर्दा अब त्यो उत्पादकत्वमा असर पार्ने कुराहरू के हुन् त भन्दा फेरि यही पूर्वाधारका कुराहरू हुन्, त्यही शिक्षाका कुराहरू हुन्, त्यही सिपका कुराहरू हुन्, त्यही त्यो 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 म्याक्रो इन्भाइरोमेन्ट भन्छ नि, व्यावसायिक जुन वातावरण छ, व्यावसायिक वातावरण नहुने कुराहरू, अब राजनीतिक अस्थिरताकै विषयहरू पनि त्यसैसँग जोडिए। अब यी तमाम चिजहरूले अब अहिले चाहिँ नयाँ आएको चाहिँ यो पर्यावरणको जो समस्या चाहिँ पर्सिदेखि जुन हाम्रो सगरमाथा संवाद पनि हुँदैछ, त्यो अनावश्यक हामीले चाहिँ गल्ती चाहिँ नगर्ने, दोष चाहिँ भोग्ने त्यस्तो खालको स्थितिमा हामी परेका छौँ। अब ती चिजहरू दीर्घकालीनको हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँ हेर्नुपर्ने हुन्छ। अब तात्कालीनमा हेर्दाखेरि चाहिँ अब अहिले अब पुँजीगत खर्च बढाउने हिसाबले चाहिँ चलाउनु पर्यो धेरै होइन।
छोटो, हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनु।
पुँजीगत खर्च अहिले पनि 33% चाहिँ लगभग पुँजीगत खर्च भइरहेको छ। अब एउटा त हाम्रो चाहिँ त्यो पुँजीगत खर्चको लागि छुट्याउने रकम नै घट्दै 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 आएर 17-18%मा आइपुगेको छ। त्यसको पनि 33% अहिलेसम्म भएको छ, 2 महिना बाँकी छ। भनेपछि यो एक वर्षको कुरा हो, यो निरन्तर कुरा हो। फेरि एउटा त्यो पुँजीगत। अब राजस्व प्रणाली पनि हाम्रो कमजोर छ, जुन हिसाबले चाहिँ आउनुपर्ने राजस्वमा त्यो आइराखेको छैन। झन् 40-50 वर्ष इन्फर्मल इकोनोमी छ भनेपछि त त्यो सबै आउन सक्ने कुराहरू भएन। त्यो त पाटोबाट हेर्ने हो भने। अब वित्तीय क्षेत्रबाट हेर्ने हो भनेदेखि चाहिँ तपाईँ अब अहिले ब्याङ्कमा पैसा थुप्रिएको छ, लगानीको चाहिँ मान्छे इच्छुक छैनन्। अब कुनै बेलामा लगानी गर्न इच्छुक भएको थियो, पैसा थिएन, 14-15% सम्म चाहिँ ब्याजदर पुगेको थियो भने अब अहिले चाहिँ 7-8% चाहिँ त्यो ब्याजदर हुँदाखेरि पनि अब पैसा चाहिँ राष्ट्र ब्याङ्कले थुतेर लिनु परिरहेको स्थिति छ।
हस्,
यस्ता खालका अब छन् तात्कालीन समस्याहरू पनि छन्, दीर्घकालीन समस्याहरू पनि छन्।
यिनलाई समाधान गर्यो भने यो भयो।
यिनलाई समाधान गर्यो भनेदेखि चाहिँ देश अगाडि बढ्छ। र त्यसको लागि मूल रूपमा भने चाहिँ यो स्थिरताको कुरालाई चाहिँ यहाँहरूले पनि सबैले, हामी सबैले जोड दिनु पर्यो। 2 वर्ष 4 वर्ष कुर्ने बरु एउटा सरकार चाहिँ जान्छ, अर्को सरकार जसले चाहिँ कमान्ड गर्छ उसैले फेरि चलाउँछ, त्यो हिसाबले जानुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, नमस्कार। ल, यहाँलाई पनि धन्यवाद, सबैलाई नमस्कार मेरो।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल। विशेष गरेर सरकारको नीति तथा कार्यक्रम, बजेट र समग्र अर्थतन्त्र र यससँग जोडिएका प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।